आजको यो ऐतिहासिक विश्लेषणमा हामी एउटा यस्तो रोमाञ्चक कथाको गहिराईमा पुग्दैछौँ जसले नेपाल एकीकरणको इतिहास नै बदलिदियो। सुन्दा पत्यार नलाग्न सक्छ, तर यो एउटा सानो स्रोत साधन नभएको फौजले विश्वकै शक्तिशाली साम्राज्यलाई नराम्रोसँग धुलो चटाएको अद्भुत कथा हो। एउटा गम्भीर प्रश्नबाट सुरु गरौँ। कसरी एउटा सानो पहाडी सेनाले जंगलका अरिङ्गाल र सिस्नुको भरमा त्यो बेलाको अजेय मानिने ब्रिटिश साम्राज्यलाई हराउन सक्यो? यो असामान्य युद्धकलालाई गहिरिएर बुझ्ने हो भने नि सैन्य इतिहासलाई हेर्ने हाम्रो नजरिया नै पूर्ण रूपमा परिवर्तन हुन्छ। अब ठ्याक्कै त्यही युगमा फर्कियौं। नेपाल एकीकरणका मुख्य सूत्रधार राजा पृथ्वीनारायण शाहसँग आफ्नो राज्यको सिमाना बढाउने एउटा निकै ठूलो सपना थियो। हो, त्यही एउटा साकार सपनाको वरिपरि नै यो सम्पूर्ण ऐतिहासिक घटनाक्रम घुमेको छ। पहिलो महत्त्वपूर्ण घटना भनेको कीर्तिपुरको पतन थियो। लगातारको प्रयासपछि अन्ततः तेस्रो पटकमा पृथ्वीनारायण शाहले कीर्तिपुर र वरपरका गाउँहरूमाथि विजय प्राप्त गरे। यो जित यति शक्तिशाली थियो कि कान्तिपुरका राजा जयप्रकाश मल्लको दिमागमा अचानक खतराको घन्टी बज्यो। आफू चारैतिरबाट घेरिँदैछु र ठूलो सङ्कटमा पर्दैछु भन्ने महसुस गरेपछि उनले भक्तपुर र ललितपुरका राजाहरूलाई गुहेश्वरी मन्दिरमा बोलाएर गुहार मागे। त्यसपछिको कदम थियो विदेशी गुहार्ने रणनीति। गुहेश्वरी मन्दिरको त्यो गोप्य भेलापछि जयप्रकाश मल्लले एउटा अलि फरक बाटो रोजे। त्यसबेला नेपाल खाल्डोमा बस्ने केपुचिन पादरीहरूले उनलाई एउटा सल्लाह दिएका थिए। त्यही सल्लाह मानेर उनले भारतको बेतियामा रहेका अंग्रेज वाणिज्य दूत मिस्टर गोल्डिङलाई सैन्य सहयोगको बिन्ती गर्दै फकीर रामदास र उम्दालाई दूतको रूपमा पठाए। यसैबीच इस्ट इन्डिया कम्पनीको प्रवेश हुन्छ। अंग्रेजहरू त्यत्तिकै सहयोग गर्न तयार भएका पक्कै थिएनन्। मिस्टर गोल्डिङले यसमा एउटा सुनौलो अवसर देखेका थिए। मल्ल राजाहरूलाई घुन लगाएर तिब्बत हुँदै चीनसम्मको व्यापारिक बाटो खुला गर्ने र बढ्दै गरेको गोर्खाली शक्तिलाई बेलैमा ठेगान लगाएर नेपाल खाल्डोमै आफ्नो कब्जा जमाउने उनीहरूको दाउ थियो। त्यसमाथि कम्पनीको आफ्नो एक रुपैयाँ पनि खर्च नहुने, युद्धको सारा खर्च मल्लहरूले नै बेहोर्ने सम्झौता भएपछि त अंग्रेजहरू झनै हौसिए। अब यी दुई सेना बीचको असमानता हेरौँ न। एकातिर कप्तान किनलोकको नेतृत्वमा 2400 जति अत्याधुनिक हतियारले सुसज्जित हिन्दुस्तानी र अंग्रेज सिपाहीहरूको विशाल फौज, अर्कोतिर जम्मा 2000को हाराहारीमा रहेका स्रोत साधन र हतियार दुवै कम भएका गोर्खाली सेनाहरू। बाहिरी आवरणमा त गोर्खालीहरू अत्यन्तै कमजोर, सायद टिक्नै नसक्ने जस्ता देखिन्थे। तर गोर्खालीहरूको मुख्य हतियार उनीहरूको सिन्धुलीगढीको रणनीति थियो। अंग्रेजहरूले युद्ध अगाडि एउटा चेतावनी पत्र पठाएका थिए, मल्ल राजाहरूमाथिको नाकाबन्दी तत्काल हटाऊ भनेर। तर पृथ्वीनारायण शाहले त्यो पत्रलाई कति पनि वास्ता नगरी सिधै अङ्गेनामा फ्याँकिदिए। उनले स्पष्ट जवाफ फर्काए, मेरा फौजले तेरा फौजलाई सिन्धुलीमै सखा पार्नेछ, आगासँग खेल्न लागिस्। यो भनाइले नै उनीहरूको दृढ आत्मविश्वास कति बलियो थियो भन्ने प्रश्न पार्छ। गोर्खालीहरू अंग्रेजको पर्खाइमा त्यत्तिकै बसेनन्। उनीहरूले वंशु गुरुङ र वीरभद्र उपाध्याय जस्ता चतुर कमान्डरहरूलाई खटाए। उनीहरूले एउटा गजबको स्कोर्च अर्थ अर्थात् सबै रित्याइदिने रणनीति अपनाए। जनकपुरदेखि सिन्धुलीगढीसम्मको बाटोमा भएका खानेकुरा र पानीका सबै स्रोतहरू सुकाइदिए। त्यसमाथि मध्यवर्षायामको हिलो, किरा फट्याङ्ग्रा र बाक्लो कुहिरो। बाटोमा खानेकुराको नामोनिशान नभएपछि अंग्रेज सेना लड्नु अघि नै भोक र थकानले गल्न थालेका थिए। यहीँनिरबाट यो युद्धमा प्रकृतिको प्रवेश हुन्छ। भोका र थकित अंग्रेज सिपाहीहरू कुहिरो र सिमसिमे पानीका बीच एउटा चौतारीमा सुस्ताउँदै थिए। साँझ पर्नै लागेको थियो। ठिक त्यही बेला गोर्खाली फौजले जंगलका विभिन्न दिशाबाट अचानक र अत्यन्तै विनाशकारी छापामार आक्रमण सुरु गरे। अब यहाँनिर कथाले एकदमै सिनेम्याटिक मोड लिन्छ नि। वंशु गुरुङले जंगलबाट पक्रेर ल्याएका अर्ना अर्थात् जंगली भैँसीहरूलाई प्रशस्त जाँड खुवाएर मातिएको बनाएका थिए अनि ती अर्नाको सिङमा राको बालेर जंगलमा हुल्दिए। आगोले तर्सिएका र जाँडले मातिएका अर्नाहरू जताततै अन्धाधुन्द कुद्न थाले। त्यति मात्र होइन, गोर्खालीहरूले रुखमा भएका अरिङ्गाल र बछ्यौका ठूल्ठूला गोलाहरू पनि बिच्क्याइदिए। एकातिर मातिएका अर्नाको आक्रमण, अर्कोतिर अरिङ्गालको टोकाई र भाग्ने क्रममा सिस्नोको घारीले पोल्ने। अंग्रेज सेनामा त रुवाबासी नै चल्यो। उनीहरू हतियारै फालेर ज्यान जोगाउन जंगलतिर भाग्न बाध्य भए। र यसरी त्यो एउटा सपना साकार हुन पुग्यो।
गोर्खाली सेनाले अंग्रेजहरूलाई रातभरि लखेटिरहे। भोलिपल्ट बिहान जंगलमा छरिएका झण्डै 300 जति आधुनिक राइफलहरू गोर्खालीले सजिलै आफ्नो कब्जामा लिए। यो घटनाले काठमाडौँ उपत्यकाको भाग्यलाई त सुरक्षित गर्यो नै, साथसाथै एउटा ऐतिहासिक र निर्णायक विजय पनि सुनिश्चित गर्यो। तथ्याङ्क हेर्ने हो भने झण्डै 1700 अंग्रेज सेनाहरू यो लडाईँमा हताहत भए। त्यो विशाल फौज लिएर आएका कप्तान किनलक अन्त्यमा मुस्किलले आफ्नो ज्यान जोगाएर जम्मा 800 जति सैनिकको साथमा जनकपुरतिर भाग्न सफल भए। भागेर पटना पुगेपछि कप्तान किनलकले त्यहाँका हाकिम रम्बोल्डलाई एउटा पत्र लेखेका थिए। त्यसमा उनले भनेका छन्, पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाईँ गर्दा रहेछन्। यो एउटै वाक्यले उनीहरू कुन हदसम्म अचम्ममा परेका थिए र प्रकृतिको यो अनौठो हतियारबाट कति नराम्रोसँग तर्सिएका थिए भन्ने कुरा छर्लङ्ग पार्छ। अन्त्यमा आफ्ना कमान्डरहरूको यो अद्भुत बहादुरीको कदर गर्दै राजा पृथ्वीनारायण शाहले बन्सु गुरुङलाई धाप मारेर विजयको रातो टीका लगाइदिए। उनले गर्वका साथ भनेका थिए, "मेरो सपना तिमीहरूले पूरा गर्यौ।" भौगोलिक ज्ञान, सही रणनीति र स्थानीय स्रोत साधनको अद्भुत प्रयोगले संसारकै शक्तिशाली साम्राज्यलाई पनि कसरी गोडा टेकाउन सकिन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। इतिहासका पानाहरूमा दबिएर बसेका यस्ता असम्भव लाग्ने अरू कति युद्धहरू होलान् जसले आज पनि यसरी नै हाम्रो पर्खाइ गरिरहेका छन्?